सो हेलो एन्ड welcome सबैलाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 7 सम्पत्तिभन्दा स्वास्थ्य ठुलो नयाँ पाठ्यक्रममा आधारित यो विषयको जति पनि कार्यमूलक व्याकरण रहेको छ, अभ्यासहरू रहेको छ, प्रश्नहरू रहेको छ, सम्पूर्णको उत्तर तपाईले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ र पाठको सबै अभ्यास तपाईले यो भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। हामी अभ्यासको शब्द भण्डारमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने दिएका अनेकार्थिक शब्दसँग मिल्ने अर्थमा जोडा मिलाउनु। सो मैले यहाँ तपाईहरुको तल हेर्न सक्नुहुन्छ, यस्तो मैले आन्सर लेखेको छु। जस्तै कि चाहनाको अनेकार्थिक अर्थ रहर र रहरको अनेकार्थिक शब्द तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एक किसिमको दल। जस्तै अर्थ जवाफ, यसको अनेकार्थिक अर्थ उत्तर र उत्तरको अर्थ एउटा दिशा पनि हुन्छ, जुन मैले यहाँ लेखिदिएको छु एक दिशा। जस्तै यहाँ तपाईहरुले ठहरमा पनि हेर्न सक्नुहुन्छ सत्य, सत्यको अनेकार्थिक अर्थ साँचो र साँचो अर्थको एउटा अर्थ हुन्छ चाबी। यस्तै प्रकारले तपाईहरुले प्रश्न नम्बर 1 गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधेको छ भने तलका शब्द तथा अर्थ पढेर वाक्यमा प्रयोग गर्नुहोस्। सो मैले यहाँ शब्दको अर्थ पढेर मैले यहाँ वाक्यमा प्रयोग गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। वीर भनेको बहादुर र बहादुरको वाक्य तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। नेपालीलाई विश्वमा वीर भनेर चिनिन्छ। यस्तै प्रकारले तपाईहरुले प्रश्न नम्बर 2 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 2 को जुन बाँकी रहेको थियो उत्तर, त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के सोधेको छ भने तलका सानो रूप जनाउने शब्दबीच जोडा मिलाउनुहोस्, जहाँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ गाग्रोको हत्तर, दुधको तुर्को, पानीको थोपो, दाउराको चोइटो। यसरी तपाईहरुले प्रश्न नम्बर 3 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने सानो रूप जनाउने शब्द लेख्नुहोस्, जस्तै थैलाको थैली, डालो डाली, अचार पितलो। यसरी तपाईहरुले यस्तो प्रकारले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 को जुन बाँकी रहेको थियो उत्तर, त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने पाठ पढिदिएका शब्दको उच्चारण गर्नु। सो तपाईहरुले यसलाई लेख्दा पनि हुन्छ, नत्र तपाईहरुले यसलाई नबनाउनु पर्ने छ भने त्यस्तो जरुरी छैन। यसको क्वेसन आन्सर प्रश्न नम्बर 1 को मात्र उच्चारण गर्न भनेको छ। र प्रश्न नम्बर 2 मा के सोधेको छ भने करुणा गुरुङको सम्बोधन पछिको पहिलो अनुच्छेद पढी छोटो उत्तर दिनु। सो मैले यहाँ छोटो उत्तर लेखेको, जस्तै प्रश्न क मा के सोधेको छ भने मानिसले सम्पत्तिबाट के के कुरा प्राप्त गर्न सक्छन् र यस्तो उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। जस्तै मानिसले सम्पत्तिबाट जग्गा, घर, गाडी, जहाज, लत्ता कपडा, गरगहना आदि सबै कुरा प्राप्त गर्न सक्छ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने जीवनको सबैभन्दा ठुलो आशीर्वाद के हो, यसको उत्तर मैले यहाँ तल लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न ग, आफूले चाहे जस्तै जीवन जिउन के चाहिन्छ होला, यस्तो तपाईहरुले यसको उत्तर मैले लेखिदिएको छु, तपाईहरुले यस्तै प्रकारले आफ्नो क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न घ, वाद विवाद र स्वतन्त्रता शब्दको अर्थ भन्नुहोस्, जुन मैले यहाँ तल लेखिएको छु, तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के सोधेको छ भने पाठका आधारमा उत्तर भन्नुहोस्। जस्तै प्रश्न क मा दिएको छ वाद विवाद कार्यक्रम कहाँ भइरहेको छ। सो तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ, वाद विवाद कार्यक्रम विद्यालयको सभा कक्षमा भइरहेको छ। यसरी तपाईहरुले प्रश्नको क्वेसनहरू गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ख मा के दिएको छ भने वाद विवाद कार्यक्रमको उद्घोषणाको नाम के हो, यसको तपाईहरुले तल हेर्न सक्नुहुन्छ। निर्णायक मण्डलमा को को रहनु भएको छ, प्रश्न ग को तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न घ, रुकु चौधरी कुन भूमिकामा छिन्, यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। प्रश्न अङ्ग, वक्ताहरूलाई बोल्न कति समय दिएको छ, सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर 5 मिनट रहेको छ। सो तपाईहरुले यस्तै प्रकारले लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न च, वाद विवादको विषय के हो, सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ वाद विवादको विषय सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो भनेर तपाईहरुले यस्तै प्रकारले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न 6, विपक्षमा बोल्ने वक्ताहरूको नाम भन्नु। सो तपाईहरुले यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। प्रश्न ज, कार्यक्रमको समापन कसरी भयो, सो तपाईहरुले यसको पनि उत्तर मैले तल लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 4, पाठका आधारमा वक्ता पहिलाउनुहोस्, यसको अर्थ के हो भने कसले कसलाई भनेको। सो तपाईहरुले यहाँ यो वाक्य कसले भनेको भनेर भनेको वक्ता पहिलाउनु भनेको कसले बोलेको हो भनेर चिनाउनु भनिएको छ यो प्रश्नले। सो तपाईहरुले यहाँ प्रश्न क को हेर्न सक्नुहुन्छ, क्वेसन आन्सर मैले लेखिदिएको छु। जस्तै प्रश्न क मा के सोधेको छ भने आफूसँग स्वास्थ्य शरीर छैन भने सारा वैभवको के काम? सो यसरी लिएर करुणा गुरुङले भनेको यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के सोधिएको छ भने पाठका आधारमा कुनै एक पक्षको मन्तव्यबाट 5वटा बुँदा टिप्नु। सो मैले यहाँ यसको पनि क्वेसन आन्सर गरिदिएको छु, तपाईहरुले तल हेर्न सक्नुहुन्छ र यस्तै प्रकारले तपाईहरुले आफ्नो कपीमा बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 5 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने पाठका आधारमा छोटो उत्तर लेख्नुहोस्। सो यहाँ तपाईहरुले प्रश्नहरू हेर्न सक्नुहुन्छ। जस्तै क नम्बरमा के सोधेको छ भने वाद विवाद प्रतियोगितामा सहभागी हुने वक्ताले पालन गर्नुपर्ने नियमहरू के के हुन् लेख्नुहोस्। सो मैले यहाँ नियमहरू लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न ख, स्वास्थ्य शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो, कसरी भन्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ स्वास्थ्य मान्छेले, यसको पनि उत्तर मैले लेखिदिएको छु, तपाईहरुले यस्तै प्रकारले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग, देवकोटाले धनलाई किन हातको मैला भनेका हुन्? सो तपाईहरुले यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न घ, मानिसले किन सम्पत्ति कमाउन चाहनुहुन्छ? सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। यस्तै प्रकारले तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। प्रश्न अङ्ग, सम्पत्तिले के के गर्न सक्छ? यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 8, अनुच्छेद मौन पठन गर्नुहोस् र सारांश लेख्नुहोस्। सो मैले यहाँ एउटा सारांश लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ, विज्ञानको चमत्कार भनेर। यस्तै प्रकारले तपाईहरुले पनि एउटा सारांश लेख्नुपर्ने हुन्छ। र यहाँ प्रश्न नम्बर 8 मा के सोधेको छ भने दिएको अनुच्छेद सुनेर लेख्नुहोस्। सो मैले यहाँ सुनेर लेखेको छु, तपाईहरुले पनि सेम लेख्दा पनि हुन्छ र यस्तै प्रकारले यस्तो तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी अभ्यासको भाषिक संरचना र वर्ण विन्यासमा आइसकेको छौँ, जहाँ तपाईहरुलाई प्रश्न नम्बर 1 मा के सोधिएको छ भने पढ्नुहोस् र वर्तमानकाल, भूतकाल र भविष्यकाल जनाउने शब्दलाई तालिकामा लेख्नुहोस्। मैले यहाँ एउटा तालिका बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले यहाँ वर्तमानकाल, भूतकाल र भविष्यकाल यसरी तपाईहरुलाई यस्तो मैले बनाएको छु र यसमा तपाईहरुलाई खेल्छ, पढ्छ, गर्छ, पाउँछ, बनाउँछ, गर्छ, यो सबै वर्तमानकाल हो। गयो, किन्यो, पक्यो, फिर्कायो, भेट्यो, भए, थिए, यसरी तपाईहरुले यस्तो प्रकारले मैले भूतकाल हो भनेर चिनाएको छु। तपाईहरुले पनि सेम बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के भनिएको छ भने उदाहरणमा देखाए जस्तै तलका क्रियापदलाई परिवर्तन गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले क्रियापदलाई बनाएको छु, परिवर्तन गरेको छु। जस्तै यहाँ भविष्यकालको खेल्ने छ, वर्तमानकालको खेल्छु र भूतकालको खेले, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएको निर्देशक अनुसार वाक्य बनाउनुहोस्, जुन मैले यहाँ बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो मात्रै तपाईहरुलाई के छ भने उत्तर रहेको छ। जस्तै हामी कथा पढ्नेछौँ, यो भविष्यकालको आधारमा मैले बनाएको छु। यहाँ तैले खेल जितिस, यसरी तपाईहरुले भूतकाल भनेर यसरी मैले बनाएको छु। र प्रश्न 4 मा के दिएको छ भने तलको अनुच्छेद मौन वाचन गर्नुहोस् र री र श्री लागेका शब्द पहिचान गरी लेख्नुहोस्। भनेको री र यो पनि री लागेका शब्दहरू पहिचान गरेर तपाईहरुलाई पाठबाट भनिएको छ खोज्नुहरूलाई। सो तपाईहरुले यहाँ मैले खोजेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म तपाईहरुलाई कक्षा 6 को अरू नेक्स्ट भिडियोहरू लिएर आइरहेको हुन्छु। सो तपाईहरुले सब्सक्राइब गर्न नबिर्स्नुहोला र तपाईहरुलाई नेक्स्ट भिडियो कुन माथि चाहियो त्यो पनि भन्न तपाईहरुले तल कमेन्ट गर्नुहोस्। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। अब हामी अभ्यासको सिर्जना र परियोजना कार्यमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधिएको हुन्छ भने तल दिएको विषयमा पक्ष वा विपक्षमा वाद विवाद लेख्नुहोस्। जहाँ मैले प्रश्न 1 को ख चुज गरेको छु, मानिसभन्दा प्रकृति बलियो, यसरी मैले यसलाई चुज गरेर यसलाई बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रममा सभाध्यक्ष राजहंसले जस्तै दुधको दुध, यसरी तपाईहरुले पानीको पानी छुट्याउन बस्नुभएको, यसरी तपाईहरुले एउटा वाद विवाद लेख्न सक्नुहुन्छ। र यो हाम्रो सिर्जना परियोजना कार्यको लागि धेरै नै इम्पोर्टेन्ट रहेको हुन्छ। र तपाईहरुलाई सुनाइ र बोलाइ मैले अभ्यास गराएको छुइनँ, किनभने त्यो त्यति इम्पोर्टेन्ट छैन र त्यो गर्नुपर्ने पनि छैन, त्यो छोडिदिँदा नै बेस्ट हुन्छ र त्यसलाई बनाउनु केही त्यो नबनाउँदा पनि हुन्छ, त्यसलाई बनाउनु पर्ने छैन। सो अब हाम्रो कक्षा 6 को पाठ 7 सम्पूर्ण अभ्यासको क्वेसन आन्सरहरू समाप्त भयो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला, यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि मिल्नेछु तपाईहरुलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.